फेरि चन्द्रे र शिवको झन्डै हात हालाहाल भएको थियो। किन त्यहाँ उनीहरूको हात हालाहाल हुन लागेको थियो भन्ने विषयमा आज म छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। यता सिरानघरे काकाको छोरी र पसले आन्टीले चाहिँ कृष्णको बारेमा कुरा काट्दै बसिरहेका हुन्छन्। अनि कृष्णकै कारणले उसको श्रीमतीलाई उसलाई छोडेर अर्कै केटासँग पहिला गएको कुरा त्यहाँ उनीहरूले गफगाफ गरिरहेका हुन्छन्। उता चन्द्रे र शिव भने घाँस काटेर आउँदै थिए। त्यहाँ चन्द्रेलाई एकदमै धेरै थकाइ लाग्छ अनि त्यहाँबाट थकाइ मार्न उनीहरू भुइँमा बस्छन्। भुइँमा बस्दै गर्दा त्यहाँ चन्द्रेले शिव दाजुलाई भन्छन्, माइलो छोरा भएपछि त साह्रै दुःख पो पाइँदो रहेछ दाजु। पहिला तपाईँलाई बुबा आमाले कति धेरै माया गर्नुहुन्थ्यो। जेठो छोरो भन्दै आमा बुबाले मिठो मिठो पकाएर खुवाउनुहुन्थ्यो। तपाईँ त बलियो हुनुहुन्छ, तपाईँलाई त थकाइ लाग्दैन भन्दै चन्द्रेले चाहिँ आफूलाई बुबा आमाले हेला गरेको र मिठो मिठो खानेकुरा नखुवाएको कुरा बताउँछन्। त्यही कारणले गर्दाखेरि चाहिँ चन्द्रे लुरे भएको बताउँछन्। अनि शिव दाजुको लुगा लाएर आफू हुर्केको भन्दै उनले शिव दाईसँग दुखेसो पोखिरहेका हुन्छन्। तपाईँ र कान्छाले चाहिँ बुबा र आमाको धेरै नै माया पाउनुभयो, मिठो मिठो खानुभयो, नयाँ नयाँ लुगा लगाउन पाउनुभयो। मलाई त बुबा आमाले कति धेरै हेला गर्छन् है भन्दै त्यहाँ चन्द्रेले चाहिँ शिव दाईसँग कुरा गरिरहेका हुन्छन्। यता शिव दाईले चाहिँ नरम स्वरले, भाइ त्यस्तो होइन, बुबा आमाले हामी सबैलाई माया गर्नुहुन्छ, हामी सबैलाई बराबर खुवाउनु भएको छ भन्दै शिवले चाहिँ चन्द्रेलाई सम्झाउने कोसिस गरेका थिए। तर शिवको त्यो कुरा सुनेर चाहिँ होइन दाजु, तपाईँहरूले त मिठै खानुभयो, मिठै लाउनु भयो भन्दै ठुल्ठुलो स्वर गर्न थालेपछि त्यहाँ दाजुभाइको भनाभन भएको देख्दा चाहिँ मैले सोचेको थिएँ कतै चन्द्रे र शिव दाजुको फाइट पर्ने त होइन भन्दै सोचिरहेको थियो, तर त्यस्तो भएन। उनीहरूको झन्डै त्यहाँ हात हालहाल भएको थियो। अनि त्यहाँबाट शिव दाजु घरमा पुगेर भन्छन्, आमा यसलाई त तपाईँहरूले हेला गर्नु भयो रे, राम्रो लुगा लगाउन दिनु भएन रे, त्यही कारणले गर्दाखेरि अहिले उसको शरीरमा तागत छैन रे भन्दै शिवले चाहिँ आमालाई सुनाएपछि यता आमाले भन्छन्, होइन यो चन्द्रेलाई पनि ठट्टा गर्न आउने रहेछ भन्दै यहाँ चन्द्रेको आमाले चाहिँ चन्द्रेलाई ठट्टा गरेको भन्दै सम्झिन्छन् र रमाइलो गर्दै त्यहाँ उनीहरू चाहिँ खाना खाइरहेको हुन्छ। होइन शिव अचेल चन्द्रेको पछाडि किन यति धेरै लागेको छ, किन चन्द्रेलाई माया गरेको जस्तो गरेको छ? पहिला त शिव दाजुलाई चन्द्रे देख्ने बित्तिकै रिस उठेको थियो, यानि कि उठ्थ्यो। अहिले उनी चन्द्रेको पछि लागेको छ। कतै शिव दाईले चन्द्रे र मुनामाथि षड्यन्त्र गर्न खोजेको त छैन? आफ्नो लागि फाइदा हुने भएपछि शिव दाजु चन्द्रेको पछि लागेको त होइन भन्दै आजको यो भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस् त नमस्ते, जय नेपाल, बाई बाई।